कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञानभूमि शान्तिभूमि तारका महिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
थौंया मू पाहां इश्र्वर पोखरेल, सम्माननीय उपप्रधानमन्त्री इश्र्वर पोखरेलज्यूत थौंया ज्यायात विधिवत रूपं उलेज्या यानादीत जिं इनाप यानाच्वना। श्री इश्र्वर पोखरेलज्यू। नापं पाहां, मू पाहां, वरिष्ठ पाहांपिन्त नं शंखधर साख्वाःया झ्वातालय् माल्यार्पण यानादीत जिं इनाप यानाच्वना। छसिकथं लाइनय् च्वनाः झायादीत जिं इनाप यानाच्वना। छसिकथं लाइनय् झायादीत जिं इनाप यानाच्वना। उलेज्या यानादीत थौंया मू पाहां सम्माननीय उपप्रधानमन्त्री इश्र्वर पोखरेलज्यूयात जिं इनाप यानाच्वना। हाम्रो यो भित्ते क्यालेन्डर उद्घाटन, यस विमोचन गर्ने कार्यक्रम रहेकोले
तःकेहेँपिन्त थ्व न्हूदँया लसताय् भिन्तुना बिसें थ्व थौं जिगु छत्वाःचा नुगः क्वचाय्के। सुभाय्, जय मांभाय्।
त्यसपछि यसका लागि के कुराहरू भइराखेछ, यो सबै कुराहरू राखिदिन हुन म अब आजका प्रमुख अतिथि हाम्रा सम्माननीय उपप्रधान तथा गृहमन्त्री, रक्षा मन्त्री इश्र्वर पोखरेलज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिन हुन म डायसमा अनुरोध गर्दछु। नापं थ्व बाजसकं मथाय्‌त नं जिं इनाप यानाच्वना। झी मू पाहांया खँ न्यनेगु बाकि दनि, अय्‌जुयाः बाजा छकः मथनादीत नं जिं इनाप यानाच्वना।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल सम्वत् 1140 न्हूदँया भिन्तुना। सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म ज्वजलपा भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। यो समारोहमा अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, मेयर साहब, विभिन्न सङ्गठन संस्थासित सम्बन्धित रहनुभएका प्रतिनिधि साथीहरू, नेतृत्व गरिरहनुभएका साथीहरू र बडो उत्साहका साथ नेपाल सम्वत् 1140 को यो समारोहमा सरिक हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म नेपाल सरकारको तर्फबाट र नेपाल सरकारको प्रतिनिधिको तर्फबाट ज्वजलपा भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। हामीहरूले नेपाल सम्वत् जहिले पनि प्रत्येक वर्ष यसै अवसरमा मनाउँदै आएका छौँ। यो सम्वत् 1140 आज मनाइरहँदा विगतका प्रत्येक वर्षहरूमा हामीले मनाएका ती यो उत्साहपूर्ण कार्यक्रमको म सम्झना गर्न चाहन्छु। हामीले वर्षौँ वर्षदेखि यस्तो कार्यक्रमहरू मनाउँदै आएका छौँ र यो उत्साहमा रत्तिभर कमी आएको छैन र यो सांस्कृतिक पर्वको रूपमा नेपाललाई पहिचान गराउने एउटा पर्वको रूपमा जुन किसिमले हामी मनाउँदै आएका छौँ, सम्पूर्ण साथीहरूको यो उत्साहका लागि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र तपाईहरूको यो भावनाको म उच्च प्रशंसा पनि गर्न चाहन्छु। नेपाल सम्वत् 1140 मनाइरहँदा भनिरहनु पर्दैन, मभन्दा धेरै जान्ने, बुझ्ने, यसको इतिहासबारे थाहा पाउने साथीहरू यहाँ हुनुहुन्छ। मैले धेरै कुराहरू भनिरहन पर्दैन। यो नेपाल सम्वत् म यहाँहरूलाई के भन्न चाहन्छु भने, यो औपचारिक अवसरमा म उपस्थित भएका कारणले देखाउनको लागि, भन्नको लागि, सुनाउनको लागि मात्रै होइन। यो नेपाल सम्वत् नेपालको आफ्नो सम्मत हो। नेपाल सम्वत् नेपाललाई चिनाउने सम्मत हो। यो कहीँबाट आयातित गरिएको सम्मत होइन। यसको सांस्कृतिक सामाजिक महत्त्व छ। मैले यो औपचारिकताको लागि भनेको होइन। मैले जे जति बुझेको छु म त्यही बुझाइको आधारमा भन्न चाहन्छु। नेपालको आफ्नो सम्मत, मौलिक सम्मत, नेपाललाई चिनाउने, जसको सांस्कृतिक, धार्मिक, सामाजिक महत्त्व छ, यो सम्मत मनाउने कुरालाई हामीहरूले कहिले पनि छोड्न सक्दैनौँ। हाम्रो सम्पूर्ण धर्म, हाम्रा सामाजिक सांस्कृतिक पर्वहरू, हाम्रा रीतिरिवाजहरू, हाम्रा सबै चिजहरू यसमा आधारित भएर निर्माण भएका छन्। यसलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। यो हाम्रो पहिचानसित गाँसिएको, नेपालको पहिचानसित गाँसिएको, नेपालको चिनारीसित गाँसिएको, यसको एउटा गौरवपूर्ण इतिहाससित गाँसिएको यो सम्मत भएको हुनाले यसलाई हामीले समर्थन गर्ने, यसको पक्षमा दृढतापूर्वक उभिने काम गर्नुपर्दछ। तपाईहरूको जुन खालको एउटा भावना छ, त्यो भावनालाई म यसै हिसाबले हेर्न चाहन्छु र सम्मान पनि गर्न चाहन्छु। र अहिले मलाई उद्घोषक साथीले भन्नुभयो, नेपाल भाषामा बोल्दै हुनुहुन्थ्यो, मैले बुझ्दिनँ भनेर उहाँले नेपाली भाषामा बोल्नुभयो। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। नेपाल सम्वत् यो मुलुकमा लोकतन्त्र आएपछि, बहुदलीय व्यवस्था आएपछि नेपाल सम्वतलाई औपचारिक ढङ्गले राष्ट्रिय स्तरमा मान्यता प्राप्त भएको, यसलाई एउटा उल्लेख गर्न थालिएको प्रसङ्ग हामीले बिर्सनु हुँदैन। हामी लोकतन्त्रमा विश्वास गर्नेहरू, प्रजातन्त्रमा विश्वास गर्नेहरू, देशभक्तिको भावना भएकाहरूले यसलाई बुझ्दछौँ। त्यस कारणले त्यसको प्रारम्भ पनि गरिएको हो। हामी यो देखाउनको लागि मात्रै गरिएको होइन, यो हाम्रो पहिचानसित गाँसिएको हुनाले यसको हामीले यसको मर्मलाई बुझ्नु पर्दछ। हाम्रा पछिका सन्तानहरूलाई पनि वास्तवमा यसको सन्देश दिनुपर्छ भन्ने हिसाबले प्रारम्भ गरिएको हो। जहाँसम्म प्रचलनको कुरा छ, म तपाईहरूसित निवेदन गर्न चाहन्छु, यो प्रचलनको लागि कसरी सहज बनाउन सकिन्छ, कसरी व्यवहारिक बनाउन सकिन्छ, कसरी सबैले बुझ्ने हिसाबले यसलाई अगाडि बढाउन सकिन्छ। हामीहरूले छलफल चलाउनु पर्ने जरुरत छ। एउटा विडम्बना, नेपालको पहिचान गराउने, नेपाललाई चिनाउने, नेपालको गौरव जनाउने यस्तो खालको महत्त्वपूर्ण यो सम्बतको कुरा गरिरहँदा हामीले आम नेपाली जनताको प्रचलनमा कसरी ल्याउने हो, कसरी सुबोधगम्य बनाउने हो, कसरी यसलाई व्यवहारिक बनाउने हो, कसरी सबैले बुझ्ने बनाउने हो, यो जरुरी छ। मैले एउटा सल्लाह राख्न चाहन्छु, तपाईहरू अन्यथा नलिनुहोला। यो अभियानका हामी अभियन्ताहरूले यसको बारेमा कुरा उठाइरहँदा सबैको लागि ग्राह्य हुने हिसाबले, सुबोधगम्य हुने हिसाबले यसलाई कसरी अगाडि बढाउने म विद्वान साथीहरूलाई भन्न चाहन्छु, यो अभियन्ता साथीहरूलाई भन्न चाहन्छु। यस विषयमा हाम्रो बीचमा छलफल चल्नु जरुरी छ। यदि हामीलाई यस विषयमा छलफल गरेर एउटा निष्कर्षमा पुग्नु छ भने सकारात्मक ढङ्गले यो एउटा महत्त्वपूर्ण विषयलाई कसरी प्रभावकारी बनाउने हो। हामीले राष्ट्रिय सम्मतको रूपमा उल्लेख गर्यौँ, हामीले एउटा राष्ट्रिय सम्मतको रूपमा उल्लेख पनि गर्न थाल्यौँ, तर व्यावहारिक ढङ्गले यसलाई कसरी चलाउने हो, यसका सीमाहरू के थिए कि यी सीमाहरूलाई हामीले विश्लेषण गर्नुपर्छ र आउने दिनमा त्यो सीमाभन्दा यसलाई अझै अगाडि बढाएर यो राष्ट्रिय सम्मतलाई कसरी अगाडि बढाउने हो, हाम्रो बिचमा सार्थक छलफल चल्नु पर्दछ भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यति बेला शंखधर साखुवाको कुरा गरिरहँदा हामीहरू सबैले बुझेका छौँ, वास्तवमा एउटा समाजमा समानताको लागि, भेदभाव रहित समाज बनाउनको लागि शंखधरले जो प्रारम्भ गर्नुभएको थियो त्यो भावनालाई आज पनि हामीहरूले सम्मान गर्नुपर्ने, त्यही भावनाको आधारमा चल्नुपर्ने जरुरत छ। हामीले नेपाल सम्वत् 1140 मनाइरहँदा, शंखधर साखुवाको बारेमा सम्झना गरिरहँदा, उहाँका विचारहरू, उहाँका योगदानहरू, उहाँका कर्महरूको सम्झना गरिरहँदा वास्तवमा त्यसका मूल आशयहरूलाई हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यो सँगसँगै म तपाईँ यो अभियानमा लाग्नुभएका अभियन्ता साथीहरू सबैसित नेपाल सरकारको तर्फबाट म के भन्न चाहन्छु भने यो नेपाललाई पहिचान गराउने यो सम्मतलाई थप व्यवहारिक कसरी बनाउने, नेपालको इतिहास, नेपालको धर्म, नेपालको संस्कृति, नेपालका पुराना चिजहरूको रक्षा गर्ने सन्दर्भमा नेपाल सम्मतलाई कसरी गाँस्ने हो, कसरी यसलाई टिकाइरहने हो, कसरी यो सम्मतको बारेमा जन जनमा कुरा पुर्याउने हो, कसरी यसको महत्त्वलाई दर्शाउने हो, यो हाम्रो अगाडि एउटा ठुलो अभिभारा पनि हो। यो अभिभारा हामी यो अभियानमा लागेका साथीहरूले पुरा गर्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म हामीहरूले यसका यो सांस्कृतिक महत्त्वका कुरा गरिरहँदा कतिपय मानिसहरूले एउटा गुठीको प्रसङ्गमा कुराहरू आउँछ, यस बीचमा हामीलाई अलिक संवेदनशील बनायो। यो गुठीको प्रसङ्गमा गुठी यो सरकारले गुठी मास्ने हिसाबले कुरा गर्यो आदि इत्यादि कुरा भयो। तपाईँहरूलाई थाहा छ कि छैन, म नेपाल सरकारको उपप्रधानमन्त्री, त्यसबेला कार्यवाहक प्रधानमन्त्री भएको बेलामा मैले सिङ्गो सरकारको तर्फबाट भनेको थिएँ, यो गुठी विधेयकको नाममा जसरी सरोकारवाला पक्षहरूसित छलफल गरेर सबैसित विचार बुझेर ल्याउने काम भएन, यो कमजोरी भएको छ, यो यथास्थितिमा यो गुठी विधेयक पारित हुँदैन भनेर भनेको थिएँ मैले, म सम्झन चाहन्छु। यसको अर्थ के हो भने वास्तवमा गुठीको प्रकृतिलाई पनि बुझ्नु जरुरी छ। कतिपय ठाउँमा हाम्रा गुठीहरूले हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो सामाजिक प्रचलनलाई टिकाएको छ, कायम राखेको छ। ती गुठीहरू हाम्रा सम्पत्ति हुन्। हाम्रा पुर्खाहरूले प्रारम्भ गरेका ती चिजहरू कहिले पनि कमजोर हुन सक्दैनन्, कमजोर बनाउन सकिँदैन, बनाउनु हुँदैन। त्यो विधर्मी काम हामी कहिले पनि गर्न सक्दैनौँ। तर सँगसँगै साथीहरूलाई म भन्न चाहन्छु, देशको धेरै ठाउँमा गुठीको नाममा सामन्तवादका अवशेषहरू छन् अहिले पनि। त्यहाँ एकदम त्यो गुठीको जमिन जोतेर बस्ने किसानहरू पुस्ता पुस्ता तिनीहरू कमाइ गरेका छन्, तर ती कामदारको रूपमा छन्, उनीहरू त्यसमा कुनै पनि हक दाबी गर्न सक्दैनन्। कतिपय ठाउँमा यस्ता गुठीहरू छन्।
तराई मधेसतिर छन्, पश्चिमतिर छन्, पूर्वतिर यस्ता छन्। यहाँ उपत्यकाभित्रको गुठी बिल्कुल बिल्कुल फरक प्रकृतिको हो। यो धर्म, यो संस्कृति, यो सामाजिक प्रचलन, यो सामाजिकता, यो सहकारी भावनालाई जागृत गराउने कुरा हो। यो चिजलाई कहिले पनि कमजोर हुन दिनु हुँदैन। म विश्वास दिलाउन चाहन्छु, यो परम्परा बोकेको, यो इतिहास बोकेको, यो सामाजिक भावना बोकेको गुठीलाई हामी कहिले पनि कमजोर हुन दिन्नौँ र त्यो गुठी प्रचलन कायम रहन्छ। यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। यस सिलसिलामा कतिपय ठाउँमा भ्रमपूर्ण कुराहरू भएका छन्, ती भ्रमपूर्ण कुराहरू रहने छैनन्। हामीले एउटा मेरो निवेदन के हो भने छुट्याउन सक्नु पर्दछ। वास्तवमा गुठीको नाममा किसानहरूलाई, हजारौँ हजार किसानहरूलाई जो एउटा कमैया बनाएर राखेको छ, तिनीहरू मालिक हुन सकेका छैनन्, त्यसका हकवाला हुन सकेका छैनन्। हो, गुठीको नाममा यस्तो पनि हाम्रै देशभित्र अभ्यास छ। यो अभ्यासलाई हामी कायम राख्न चाहन्नौँ। तर गुठीको नाममा हाम्रो धर्म, हाम्रा पुर्खाहरूले सुरु गरेको परम्परा, हाम्रो थितिरीति हो, त्यसलाई हामी मर्न दिन चाहन्नौँ। त्यसकारणले यस बेला हामी के भन्दैछौँ भने यो गुठी अभियानमा लाग्नुभएका साथीहरू सबैसित, सरोकारवाला साथीहरूसित छलफल गरेर, परामर्श गरेर के के राम्रा चिज हुन्, के के कायम राख्नुपर्छ, के के चिजमा सुधार गर्नुपर्छ, यो भन्नु जरुरी छ। हामी यो चिजको टुङ्गो कुनै एक दुईजना कर्मचारी, एक दुईजना नेता, एक दुईजना मन्त्रीहरूले मात्रै फैसला गर्ने होइन। यो सम्पूर्ण सरोकारवाला साथीहरूसित बसेर छलफल गरेर यसको टुङ्गो लाउनुपर्छ। हाम्रो मान्यता यो हो। त्यसकारणले यहाँहरू सबैलाई म भन्न चाहन्छु, आज हामीले यो सांस्कृतिक पर्व मनाइरहेको बेलामा, नेपाल सम्बतको कुरा गरिरहेको बेलामा मैले अघि उल्लेख गरेँ, नेपालको पहिचान गराउने, नेपालको एउटा इतिहासलाई एउटा जानकारी दिने, इतिहास बताउने, हाम्रो पहिचानलाई बताउने, हाम्रो संस्कृतिलाई बताउने, हाम्रा पुर्खाहरूका योगदानहरूलाई सम्झना गराउने हो। यो चिजसित गाँसिएको हाम्रो यो नेपाल सम्बत मनाइरहँदा हामीले यी चिजहरू पनि बुझ्नुपर्ने जरुरत छ। हाम्रा पुराना चिजहरू जो अहिले पनि हाम्रो जिन्दगीमा काम लाग्छन्, ती पुराना चिजहरू कुनै पनि नष्ट हुने छैनन्, नष्ट गरिने छैन। तर हाम्रो जिन्दगीमा काम नलाग्ने चिजहरूमा सुधार गर्दै जानुपर्छ। सुधार गरेर हाम्रो जीवनमा उपयोगी बनाउने चिजहरू कायम गर्नुपर्दछ। हामीले यो नेपाल सम्बत मनाइरहँदा वास्तवमा यस चिजमा हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले वास्तवमा तपाईँहरूको यो कार्यक्रममा उहाँको आउने चाहना थियो, तर अलिकति केही कठिनाई भएको कारणले आउन सक्नुभएको छैन। उहाँको शुभकामना पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। उहाँले तपाईँहरूको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ र तपाईँहरू जसरी मनाउँदै आउनुभएको छ यसलाई निरन्तरता दिनुपर्दछ, म यो आग्रह गर्न चाहन्छु। र भ्रमपूर्ण कुराहरू सिर्जना गरेर सरकारको विरुद्धमा या राजनीतिक दलहरूको विरुद्धमा या अमुक नेताहरूको विरुद्धमा जो प्रचारबाजी हुन्छन् त्यसमा नपर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। म फेरि पनि भन्न चाहन्छु, हाम्रा धर्म, हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा पुर्खाहरूले प्रारम्भ गरेका कुनै पनि राम्रा चिजहरूको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। सरकारले पनि यो चिजलाई बुझ्दछ। तपाईँहरू यसमा ढुक्क रहनुहोस्, म यही आग्रह गर्न चाहन्छु। तपाईँहरूको यो नेपाल सम्वत् 1140 न्युदया भिन्तुना भन्दै म यहाँहरू सबैलाई फेरि पनि जोजोलोपा भन्दै बिदा हुन्छु। धन्यवाद।
पोखरेलज्यूलाई उहाँले धेरै कुराहरू राखिदिनु भयो। नेपाल सरकारबाट नेपाल सम्बतको सहज कसरी बनाउने भन्ने कुरा उहाँ एकदम चिन्तित हुनुहुँदो रहेछ। मलाई खुसी लाग्यो। आगामी दिनमा आउनेछन् र उहाँकै मन्त्रालयबाट यो नेपाल भाषाको पनि उहाँले चलन गर्छु भन्नुभएको छ। र हाम्रो यो मौलिक सम्बत जुन शङ्खधर साख्वाज्यूले आफ्नो स्वार्थ नहेरिकन जनताको, नेपाली जनताको ऋणलाई मोचन गरी आजको दिनबाट यो नेपाल सम्बत सबै नेपालीको नाउँबाट नेपाल सम्बत राखेर उहाँले जानुभयो र उहाँलाई आज हामी भित्री हृदयदेखि सम्झिनुपर्छ। र अब हाम्रो प्रमुख अतिथिज्यूले गुठी विवेकबारे पनि भएका भ्रमहरू चिर्ने प्रयास गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र अब हाम्रो कार्यक्रमलाई धेरै ढिलो नगरी म कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। कार्यक्रमकै निरन्तरता दिने क्रममा हाम्रा प्रमुख अतिथिज्यूलाई यो मतिनाको चिह भनेर हाम्रो यो मायाको चिन्ह प्रदान गरिदिनु हुन आजका सभाध्यक्ष नानीकाजी शाक्यज्यूलाई अनुरोध गर्न चाहन्छु र यसमा सहयोग गरिदिनु हुन म सन्दिरा बज्राचार्यज्यूलाई अनुरोध गर्दछु। मायाको चिन्ह प्रदान गरिदिनु हुन म सभाध्यक्षलाई अनुरोध गर्दछु। लिइदिनु हुन हाम्रा प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। पुजातय् ब्यानर्जी थ्व किसिमं छसिकथं च्वनादीत जिं दक्व खलः पुचःतय्त नं इनाप यासें थौं।
सम्बतहरू प्रचलन राजाको नाममा वा सत्ता परिवर्तनको प्रतीकका रूपमा रहने बेमेल भएको कारण तिनीहरूले अन्य सम्बत चलाई नेपाल सम्बतलाई विस्थापित गरेको हो। आज हामीले यसरी निरर्थकसँग राष्ट्रिय मान्यता प्राप्त गरी नेपाल सम्बतको नयाँ वर्ष मनाउन पाइरहेको मैले दमन र शोषणबाट उन्मुक्त प्रतीक रूपमा लिएको छु। जबसम्म जनताले आफ्नो समानताको हक, मौलिक हक, भाषिक अधिकार, आधारभूत मानव अधिकार पूर्ण रूपमा अभ्यास गरी आफ्नो जीवनस्तर परिवर्तन ल्याउन सक्दैन, यी दमन र शोषण अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको कुरा वंशावलीहरूमा उल्लेख छ। विक्रम सम्वत र इस्वी सम्वत जस्तो यो सम्वत सौर्य मासमा आधारित नभई चन्द्र मासमा आधारित छ। यस सम्वतको सुरुवातलाई लिच्छविकाल र मध्यकाल अर्थात् उत्तर लिच्छविकाल ठकुरी वंश कालको सीमारेखाको रूपमा रहेको छ। यस सम्वतलाई पशुपति भट्टारक सम्वत्सर, नेपाल सम्वत्सर, नेपालकै शङ्ख धरा शब्द, शङ्कु शब्द, शङ्खध्वज सम्वत, सखा सम्वत आदि विभिन्न नामले चिनिन्थ्यो भन्ने कुरा विभिन्न अभिलेखहरूमा तथा वंशावलीबाट थाहा हुन्छ। यो सम्वत विभिन्न कालमा मुद्रा, शिलालेख, ताम्रपत्र, अभिलेख, राजकीय अभिलेखहरू, हस्तलिखित ग्रन्थहरू, कानुनी दस्तावेजहरू र चिठी पत्रहरूको प्रयोग भएको पाइन्छ। नेपाल सम्वतको प्रयोग भारत, तिब्बत, म्यानमारमा समेत भएको पाइएको छ। भारतको बिहारका राजा प्राण नारायणले नेपाल सम्वत उल्लेख गरी सिक्का छापिएका थिए। यस्तै तिब्बतका राजाले यस सम्वत प्रयोग गरी नेपालको राजालाई रङ्गनी लिपिमा पत्र लेखेको थियो। यसबाहेक शाहकालमा नेपाल सम्वत 704मा र गोर्खामा 912मा र सल्यानकोटमा खस भाषामा, यस्तै भोजपुर, बन्दीपुर, काभ्रे आदि विभिन्न स्थानहरूमा भेटिएका अभिलेखहरूमा नेपाल सम्वत नै प्रयोग भएको पाएको छ। शाह वंशको स्थापना पश्चात पनि नेपाल सम्वत सरकारी कामकाजमा प्रचलित थियो। प्रताप सिंह शाहको तिब्बतसँगको सन्धि पत्रमा नेपाल सम्वत 895 इस्वी सम्वत 1775 उल्लेख भएको छ। शाहकालमा शक सम्वत र नेपाल सम्वत दुवैको प्रयोग हुन्थ्यो। 1903मा पहिलो पटक विक्रम सम्वतलाई सरकारी प्रयोगमा ल्याएको र 1912 देखि नेपाल सम्वत र शक सम्वतलाई पूर्ण रूपमा विस्थापित गरी विक्रम सम्वतलाई सरकारी कामकाजको सम्वतको रूपमा प्रयोग भएको थियो। यस पश्चात तत्कालीन शासकहरूले अत्याधिकलाई बोध गरी नेपालको मौलिक सम्वत नै पुनर्स्थापना हुनुपर्छ भन्ने माग सहित धर्मादित्य धर्माचार्यले 1920तिर देखि आन्दोलन थालेको थियो र क्रमशः नेपाल भाषा आन्दोलनले तीव्र गति लिएर नेपाल भाषाको आन्दोलन अभियानमा नेपाल सम्वतको पुनर्स्थापना विषयमा कुरा बढी सशक्त रूपमा उठाएको थियो। फलस्वरूप यसले राष्ट्रिय मान्यता त पायो, तर धेरैलाई अझ सत्ताधारी समेतलाई पनि नेपाल सम्वत नेवारहरूको मात्र हो भन्ने गम्भीर भ्रम परेको छ। यस भ्रमलाई क्रमशः चिर्न निरन्तर रूपमा जनस्तर र सरकारी स्तरदेखि प्रयास जारी राख्नुपर्नेछ। नेपाल सम्वत् 1120 कछलाथ्व 10 मङ्सिर 26 2 मा शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरे। साथै नेपाल सरकारले नेपाल संवतको पुनर्स्थापनाको आन्दोलनले पहिलो फड्को मारेको थियो। यस पश्चात क्रमशः 2060 मा हुलाक टिकट छापेको थियो। 2069 मा तानसेन पाल्पामा मूर्ति स्थापना र 2068 मा सरकारी क्यालेन्डरमा प्रयोग गर्ने निर्णय गरेको र सबै राष्ट्रिय पत्रिकाहरूले नेपाल संवत पनि छाप्ने गरेको, काठमाडौँ लगायत बाहिरी जिल्लाहरूमा समेत नेपाल संवत नयाँ वर्ष समारोहहरू हुन थालेको कुरा सकारात्मक पक्ष हो। वर्ष समाप्त भई नयाँ वर्षमा प्रवेश हुने दिन भएकोले कार्तिक शुक्ल प्रतिपदा दिन म्हपूजा गर्ने परम्परा नेपाल मण्डलको मौलिक परम्पराको रूपमा चलिआएको छ। नेपाल संवतलाई राष्ट्रिय संवतका रूपमा राज्यले घोषणा गरिसकेको भए तापनि यसको प्रयोगका हिसाबले त्यति व्यापक पाएको छैन। राष्ट्रिय पहिचान तथा एकताको प्रतीक स्वरूप, जनताको उन्मुक्तिका प्रतीक स्वरूप नेपाल भूमिको नाममा शताब्दीौँदेखि चलिआएको नेपालको ऐतिहासिक र मौलिकता झल्काउने यस संवत प्रयोगको व्यापकता बढाउनुको सम्भव कुनै जाति विशेषताको मात्र नभई भ्रमबाट उठी यसलाई साँच्चै नै राष्ट्रिय संवतका रूपमा प्रतिस्थापित गर्न सबै प्रयत्नरत हौँ भन्ने आह्वानका साथ म मेरो यो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। साथै आजका प्रमुख अतिथिज्यूमा उद्घाटन गरिदिनु भएकोमा म मुरीमुरी यो समारोह समिति